Okay, let's go.
Hello guys, welcome back to another video Pokhari Local Keto. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आजको भिडियो अन भइसक्यो साथीहरू। सो अलिकति दाइको एकदम सरप्राइज रहेछ आज कल्याण दाइको। सो that video on गरिहालेँ मैले। सो यो भिडियो म अलिकति तपाईँहरूलाई सरप्राइज देखाउन चाहिँ चाहेँ साथीहरू। Stay tune. ल, ह्याप्पी बर्थडे।
हो र।
ल होइन ह्याप्पी म्याडम अगाडि नबस्नुहोस् है ल।
केकमा
Happy birthday to you, happy birthday to you, happy birthday dear Kalyan दाई, ह्याप्पी बर्थडे टु you. ल त ह्याप्पी बर्थडे।
ज्येष्ठ नागरिक हुँदै जानुभएको।
त्यो पनि हो दाइ। ल खाता लगाएर चाहिँ ह्याप्पी बर्थडेलाई चाहिँ अझ आकर्षक बनाउनु पर्ने भयो यो चाहिँ।
यता हेर्नु दाइ।
एउटा सर्ट म्याडमले पनि लाएर चाहिँ दाइलाई चाहिँ एकदमै ल त्यतै बस्नुहोस् म्याडम। ल यस दाइको यो ल
सबै आउने होला नि हामी हो। उता भाइलाई बोलाउँ।
दाइलाई चाहिँ ह्याप्पी बर्थडे।
भाइलाई बधाई छ है दाइ, अब बिस्तारै ज्येष्ठ नागरिकको भर्याङ उक्लिँदै हुनुहुन्छ।
ल
बहिनीलाई खुवाइदिनु पहिला।
ल केक खुवाउने कार्यक्रम चाहिँ जारी छ।
मुखियाले खुलाइदिनु पर्यो।
ल भएन, ठिक छ नि। यस दाइ हो नि। ल दाइले कति पछि खासै केक काटेर खुवाउने त्यस्तो खालको
चेलीभाइहरू चाहिँ होइन तपाईँको।
चेलीबेटीलाई चाहिँ एकदमै खुवाउनु पर्ने भयो। ल
अब यो बाँकी काम चाहिँ चेलीको अब
हो नि।
होइन, चेलीको काम हो अब काट्नु।
लाल दालाई
हामी चाहिँ अस्तिको चाहिँ टिस्यु पेपर भ्याइएको।
फाइनल्ली।
म हेर्छु।
ल अब छोडिदिनु दाइ।
भयो त, अब सबै खाम्ला दाइ मिलेर। ल विशेष गरी एकदम दाइलाई जन्मदिनको एकदमै शुभकामना दाइ, सुस्वास्थ्य है दाइ, एकदमै दीर्घ आयुको कामना पनि दाइलाई।
Thank you Ashok sir.
खासै मनाउनु हुन्थेन है दाइ, तर पनि अब हजुर दाइ,
हो सर, लाइफमा मैले फर्स्ट टाइम मनाएको जस आज 53 वर्षको उमेरमा रनिङ गर्छु।
हजुर हो नि दाइ,
53 फर्स्ट टाइम चाहिँ मैले केक काट्दै जस यहाँ अफिसमा चाहिँ रमाइलो तरिकाले सेलिब्रेट गरिदिनु भयो, त्यसको लागि one second thanks of lots.
हजुर दाइ, एकदम हो नि दाइ, एकदमै दाइलाई पनि thank you दाइ, किनकि यो खुसीको माहौल हामी होइन दाइ समेट हो नि दाइ।
नौलो अनुभव भयो है।
दाइ कल्याण दाइले त फर्स्ट टाइमै रहेछ दाइ, त्यही त म नि मैले है दाइ त्यो
होइन, ठिक छ। होइन, यो हुन त हामी अब यो जेनेरेसनको मान्छेहरू पहिला बर्थडे भन्ने हुन्थेन, त्यही कारणले गर्दा अलिक कस्तो हुन्थ्यो के अरे होइन, र पनि जस जेनेरेसन अनुसार पनि चल्नु पऱ्यो नि त।
हो नि दाइ। हजुर दाइ, हो
त्यही कारणले गर्दा पहिलोपल्ट भए पनि सुरुवात त भयो नि त।
हजुर दाइ, भयो दाइ,
अब नेक्स्ट इयर पनि हामी सेलिब्रेट गर्छौँ कि हामी यही टिममा हामी र जुनमा तिन चारजनाको छ फेरि हामी चाहिँ पुरा तयार हुनुपर्ने छ।
यस दाइ, हजुर दाइ, हजुर दाइ, यो महिना हजुर दाइ
भयो भने एउटा दुइटा कुखुरा चाहिँ बिग डिल नै गरौँला, खाना पकाएरै खाउँला।
हुन्छ नि दाइ, हुन्छ दाइ, हजुर दाइ,
जुनमा रहेछ कि तिन चारजनाको मेन यो एकजना लास्ट।
हजुर thank you दाइ, त्यो चाहिँ भयो दाइ। ल सुरेश दाइको
हजुर, अब आज हाम्रो कल्याण दाईको चाहिँ नि अब बर्थडे सेलिब्रेसन गऱ्यौँ के अरे, अब सानो कार्यक्रम जस खुसी लाग्यो।
एकदमै एकदमै हो नि,
दाईलाई चाहिँ फेरि पनि जन्मदिनको चाहिँ शुभकामना है।
एकदमै पनि दाइले पनि एकदमै हाकिम साहब।
हजुर, हाम्रो कल्याण दाईलाई आज चाहिँ एकदमै राम्रो होला। उहाँको चाहिँ मलाई लाग्छ मनोबल वृद्धि भयो जस्तो लाग्छ।
हो
सँगसँगै अरू कुरा चाहिँ ज्येष्ठ नागरिकको सिँढी पनि बिस्तारै उक्लिँदै हुनुहुन्छ उहाँ चाहिँ भनेको चाहिँ छिटै नेपाल सरकारले दिने सुविधा छ, नजिक नजिक हुनुहुन्छ दाइलाई बधाई छ, अग्रिम बधाई।
हकदार पनि हो, एकदमै एकदमै हो कमल, एकदमै त्यही त होइन। आऊ यता, केक पनि यहाँ डिस्ट्रिब्युसनको कार्यक्रम चाहिँ भइरहेको चाहिँ छ।
लाल सर।
के छ
अस्ति छुट एकदमै
धेरै धेरै ह्याप्पी बर्थडे दाइलाई है। आज चाहिँ 53 वर्षको उसमा चाहिँ
सागर, आज
हो नि,
दाइको आज बर्थडे चाहिँ केक काटियो अफिसमा है।
फोटो पठाइदिनु है के हाल्ने कि वाट्सएपमा
सबैको यसरी सेलिब्रेट होस् है। वान्स अगेन फेरि ह्याप्पी बर्थडे।
एकदमै thank you होइन।
होइन
हो दाइ, नमस्ते, welcome to the vlog.
नमस्कार। Yes
अनि आज कल्याण दाईको ह्याप्पी बर्थडेमा चाहिँ दाईलाई जन्मदिनको एकदम शुभकामना।
हो नि,
रमाइलो भयो, हामीले यहाँ दाईको बर्थडे सेलिब्रेसन गऱ्यौँ होइन।
एकदम हो नि,
अब दाईको राम्रो होस्, दाईको लागि एकदम शुभकामना हृदयबाट भन्दै thank you, thank you भन्दै दाईलाई।
एकदमै हो नि। हस्, thank you एकदमै। म्याडमज्यू, दाजुलाई केही बाणी तपाईँले भन्नुपर्ने भयो म्याडमज्यू?
के अरे जन्मदिनको धेरै धेरै शुभकामना। दाइको जिन्दगी सधैँ सुखमय होस् होइन, सधैँ रमाइलो होस्।
हजुर म्याडम। हजुर हो नि।
दाइलाई हामीले फर्स्ट सेलिब्रेसन दाइको बर्थडे।
त्यो चाहिँ एकदम है म्याम, मेन कुरा चाहिँ
हजुर, यहाँ चाहिँ दाइले चाहिँ जहिले पनि नमान्नुहुन्थ्यो, योपालि चाहिँ सरप्राइजै दिउँ भनेको थियौँ।
होइन। ओ नाइस म्याम, किनकि अब यो सुरुवात गर्नु पनि पर्छ।
त्यो भएर पऱ्यो। हजुर,
दाइले त्यो अभ्यास त गर्नुभएको थिएन, तर पनि अब हामी सँगै
दाइलाई फेरि पनि जन्मदिनको उत्तरोत्तर प्रगति।
टोलीहरू त्यहाँ सामान लोड गर्दै।
एकदमै। Thank you Sagar.
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
त्यो नि हो नि है, स्वस्थ रहनु है, त्यो चाहिँ रह्यो सागर होइन। Thank you Sagar. ल
2,000 years later.
Soup ल्याइदिएन बाबुलाई।
जो
दाइको बनाइ त ठिक छ नि, सुधारियो कि सुधार्न लाउनु पऱ्यो हो नि है।
ए बनाइ त अब कुरा पर्दैन दाइ,
त्यस हामीलाई मिल्दोजुल्दो स्वादको छ कि होइन?
त्योभन्दा दामी पहिले भात खाएर आएको बानी हो नि त, घरै खाएको बानी हो।
हो नि, हो नि, हामीलाई हो नि, एक्ज्याक्टली हो।
अनि दाइको हातमा चाहिँ त्यो जादु छ।
अरू ठाउँमा कहीँ छ भन त बटा।
जादु छ के अरे?
यस्तो यो चाउमिन टेस्ट कहीँ खान्छौ?
ए बाबु केही भन यार।
कहीँ छ कि छैन भन न।
म यहाँ मिठो भएर भन्नै सक्दैन।
हो नि, कस्तो कस्तो प्रश्न गरेको तैँले?
जिम जान लागेको चाउमिन खाएर
हो
म खासै चाउमिन खाँदैन,
यस रहस्य यो हो कि बल्ल भइहाल्यो नि त होइन।
यहाँ खान्छ क्या।
जहाँ पायो त्यो चाउमिन नखाएपछि मिठो भएर त्यो स्वाद पाएर त खाने हो हामीले।
यही हो दाइ। दाइको पनि अब कहिले हो त नि, अब मोनिटाइजेसन भएर पैसा ल्याएर पैसा देखाउने। अब
त्यो त आउला यार टाइम हेर है, तिमी हामी सँगै हुन्छौँ त्यति बेला त यहीँ हुन्छ होला होइन स्पोर्ट चाहिँ
दाइको ग्रोथ आँखाले देखिरहेछ, सँगै भेटिरहेछ दाइलाई होइन,
हो नि। एकदमै सुरुवातदेखि नै सँगै हामी त भेटेको, अनि त्यो भयो भने त हामी सँगै भेटिन्छ भने अझ यहाँ होइन।
हुन्छ दाइ, हुन्छ।
दाइलाई स्वागत छ। धनलाई के भन्नु पऱ्यो? अहिले के गरेको अस्ति गुडियामा तपाईँको दोकानमा गुडियासँग के सोधेको यसले?
कान्छी बिहा गर्छु भन्छ क्या, जेठीलाई सुख हुन्छ अरे कान्छी ल्याएपछि, भाँडा माझ्ने कपडा धुने कान्छीले गर्छ अरे, जेठी चाहिँ बसी बसी खाने रे।
हो र यहाँमा कान्छी कि कान्छी भनेर फेरि हैरान। बुढीले हेरेछ कि त्यो भिडियो, के भनेको यहाँ रे कि मलाई, मैले त घोरेर हेर्दै नहेरेर रहेछ क्या दाइ।
ए
ल हेर्नुहोस् है, प्रोफेसनल टेक अवे पनि तयार भइसक्यो विथ स्टिल पेपरको ऱ्यापको साथ। हाम्रो यहाँ प्रोफेसनलिजम एकदम सुरु छ। ल प्रोफेसनल टाइपले
ए
स्याट हेर्नुहोस् है, यो हो नि त यो तरिका। ल बल्ल यहाँबाट स्याङ्जा पुऱ्याए पनि केही पनि नहुने, स्याङ्जै पुऱ्याए पनि केही हुन्न अब त्यो।
ल त्यो टाइममा डेलिभरी गरिदियो।
हामीले जमानामा माछा पुछरीमा खाएको थियो नि हामीले, त्यहाँ राम्रो बनाएको थियो कि पिकअप कि मलाई राम्रो बनाइदिएको थियो कि एउटा कस्तो दामी बनाइदिएको त्यो मान्छे केटाले।
के भयो, के चाहिँ भयो दाइलाई बनाइदिएछ होला। हो आर्ट त कसैले त राम्रो।
त्यो उसमा के पहिला माछा पुछरीभित्र हुँदा के कस्तो मजाको बनाएको थियो भाइले, मैले खिचेको थिएँ त्यतिखेर।
हजुर हाम्रो ए अर्को डल्ले डल्ले भाइले हो।
त्यतिखेर आइफोन 6 त्यही बेला खिचेको थिएँ कि मैले, कता गयो फोटो, कस्तो राम्रो बनाएको, गाह्रो हुन्छ नि त्यस्तो त।
ल केही भन नि त दाइले सुधार्यो के केही तिमीले आफ्नो मनको कुरा भनिदेऊ।
मनको कुरा के भन्ने दाइ, अब
राम्रो गर्नुभएछ भने कन्टिन्यू गर्ने, तिमीले चाहिँ ठाडो रूपमा भन।
होइन पहिला हामीले त्यता
ठाडै रूपमा हो नि त, यस्तो खानेकुरा अब कफीहरूमा त कहाँ अनि यस्तो जे पाइदिए तरिकाले आफ्नो दाइ हो
माछा पुछ्री
हो नि, त्यही हो पऱ्यो नि, त्यसमा त बनावटी केही पनि हुँदैन नि, हुन्न भने हुन्न।
भनेर अनि रिभ्यू दिनु पऱ्यो नि त दाइ मैले है। बनावटी छैन दाइ, अब दाइले बिस्तारै अपग्रेड गर्दै हुनुहुन्छ होइन।
त्यो चाहिँ हो, होपफुली हामी त्यो पनि
एकैचोटि गर्नुलाई पनि अब अलिकति ह्युज एमाउन्टमा पैसा अब इन्भेस्ट गर्नु पऱ्यो दाइ होइन।
अहिलेको 100 रुपियाँ काट्नु त चलिहाल्यो।
पहिलो कुरा त्यो हो कि
दाइले बिस्तारै अब ग्रोथ गर्दै अपग्रेड गर्दै जानुभएको छ
सुझाव पनि त्यही जान्छ क्या हाम्रो, बिस्तारै चलाउनु, अपग्रेड गर्दै लानु।
होइन त दाइ। किन धेरै पैसा इन्भेस्ट नि त दाइ, किनभने आफूमा त्यो 100% एबिलिटी छैन भने त होइन।
हो नि, हो नि,
अब भए पनि अब मान्छे तान्नु पऱ्यो दाइ होइन।
हो
अब धेरै पैसाको लगानीमा अब धेरै मान्छे आउँछ भन्ने पनि होइन, होइन दाइ।
ल, होइन नि, होइन नि,
त्यही हो, मान्छे अब बिस्तारै कमाउने पैसाभन्दा अगाडि होइन। अब तपाईँहरूको सपोर्ट छ त दाइहरूलाई, तपाईँहरू डेली जस्तोमा आइदिनुहुन्छ, हामी डेली आइदिन्छ हो।
हामी सबै, तिमी छौ, हामी सबै छौँ नि सँगै, हो नि, हामी सबै हो नि, प्रमुख कुरा त्यो
डलर साटै
डलर एकदमै यहाँ ल है, डलर डलर।
100 रुपियाँ काटेको हो त्यहाँ।
त्यो तपाईँको आफ्नो छुट्टै हो कि त्यो आफ्नो छुट्टै, आफ्नो त्यो
तपाईँले दिएको रे कि तपाईँको
अब
प्राइभेट हो कि त्यो।
अलि हिसाबमा चाहिँ बहिनीले ध्यान दिनु पऱ्यो दाइ चाहिँ
एकचोटि
दाइ अलि हो,
अलि हुन गर्छ होइन, त्यो
पहिला भैलो खेल्ने बेलामा
सही कुरा हो नि,
चाहिँ थाहा हुनु पऱ्यो।
1200 दिएको कि
यदि तपाईँ बाटो हुनुहुन्छ भने तपाईँ फ्रीमा पनि खान सक्नुहुन्छ।
अनि मैले 700 राखेँ।
हो त्यस्तो खालको हो यो हेम दाइको होइन पसल चाहिँ हो नि।
यदि तपाईँ बाटो छ भने है।
पहिला कि 21-22 वर्ष अगाडि भैलो खेल्न आएको थियो हामी त्यसै रमाइलो गर्नलाई।
हजुर हजुर,
अनि दिदीले 1200 रुपियाँ दिएको टुवाके, त्यो 1200 पनि धेरै हुन्थ्यो नि त।
हेभी हुन्थ्यो नि त।
700 रुपियाँ यहाँ हालेर अनि 500 रुपियाँ चाहिँ यस्तो गरेर अनि यसो गरेर राखेर अनि 1000 बनाएर चामल यस्तो छोपिदिएको कि,
ठगाएर है।
ए
चामलले छोपिदिएको कि यसरी
यो आइडिया लिनुहोस् है, यो दाइले दिनुभयो।
चामलले अनि यसो रोटी हालेर राखिदियो कि
ए
जमानामा सर्कस त के हुन्थ्यो होला दाइहरूको पालामा हुन्थ्यो नि, जादुगरहरू हो नि त दाइहरू त।
दाइ त फेरि अलिकति जादुगरै हो दाइ रियल लाइफमा त।
टुवाकेहरूलाई। अनि त्यो 4-5 जना ग्रुपलाई अनि के को 1200 दिन्थ्यो नि।
सिर्जना दाइले भन्नुभएको सुन्यौ तिमीले? दाइले के भन्नुभयो अघि सुनेनौ तिमीले? के भन्नुभयो?
हिसाबको बारेमा
हिसाब।
है एकदमै तिमीले
धन्दाले होइन, तिमी त पर्फेक्ट होला, तर इनकेस त तिमी नभएको बेला हो कि धन्दा हुन्छ नि त। अस्ति तिमी जानु बित्तिकै मलाई फेरि नेक्स्ट लट कफी के कति पानी के हाल्ने, म खाइसकेँ बहिनीले बनाएर भने। ए हो र?
तिमीले बनाएको र दाइहरूले ओके भनेको कुराहरू धन दाइलाई नै फिडब्याक दिने। दाइ उहाँले यस्तो खानुहुन्छ, यति पानी हालिदिने, यति उस गरिदिने, दाइले आफ्नो तरिकाले बनाउन पाउनुहुन्न है सिर्जना।
दाइलाई गाइड गर्ने अब तिमीले हो भएन दाइ।
तिमीले हो हो नि, हामी ढुक्क छौँ, तिमी छौ। ए वाइफी तिमी नि बल्ल आयौ फुलबारीबाट साग ल्याएको? हाम्रो साग यत्रो रहेछ है, लट्टे साग ल्याएको।
लट्टे साग।
मम्मीहरूले चाहिँ लट्टे साग पठाइदिनु भयो, साग बनाउनु लाएर रहेछ बुढीले। सो छोरो नि आज ठ्याक्क त्यहाँ सर्टिफिकेट नै लिएर आयो होइन बेटा। उसको नि अब इन्टर्न सकियो साथीहरू। सो म नि हेमदाईकोबाट बिस्तारै आएँ, पानी पर्ला जस्तो पनि भयो। राजन भाइ आउँछु भन्दै थिएँ, सो म नकुरिकन हिँडेँ किन अलि ढिलो होला कि भनेर। यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो आज विशेष गरी दाईको बर्थडे पनि थियो, सो ह्याप्पी बर्थडे कल्याण दाईलाई चाहिँ। अनि अलिकति ह्याङ आउट गरियो हेम दाईको क्याफेमा गएर। सो ब्याक टु होम साथीहरू। सो यो भिडियो म अब यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घर पनि वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,